सबैजनालाई जय मसीह, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। आज फेरि पनि तपाईँहरूको बिचमा यो छोटो भिडियो लिएर आएको छु र आज यहाँ मेरो साथमा हुनुहुन्छ, जय मसीह भनिदिनुहोस् न।
जय मसीह।
उहाँ चाहिँ मेरो पत्नी हुनुहुन्छ है। हजुर भन न।
हजुर।
अनि उहाँ चाहिँ नेपाली धेरै बुझ्नु भएको छ। अब आदिवासी उसको भाषा बिर्सिँदै गयो र नेपाली चाहिँ धेरै बुझ्दैछ है।
हजुर।
नेपालीबाट बोल्देऊ न।
के हो?
तपाईँहरू कस्तो हुनुहुन्छ?
तपाईँहरू कस्तो हुनुहुन्छ?
राम्रो हुनुहुन्छ भन न।
राम्रो हुनुहुन्छ।
अहिले नेपाली निकै राम्रो बोल्नु थालेको छ है। अनि आज एकजना हाम्रो यहाँ तपाईँहरूलाई देखाउँदैछु। हाम्रो बात चाहिँ दुईजनाले सुनि, ए, हाम्रो बात दुईजनाको बात चाहिँ यहाँ सुनिरहेको छ एउटा बाबुले। गीत गाउने? गीत गाउने? गाउँदैन? सामर्थ? खै आमा? गीत गाउने? आमाले माया गर्छ? आपाले माया गर्छ? टिङ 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 है। ए, यो चाहिँ हाम्रो छोरा सामर्थ, 2 महिना पुग्यो है। कति राम्रो हाँस्दैछ यी। नानु, कुची, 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 कुची। हाँस न, हाँस न, कुची, कुची, कुची। र अहिले चाहिँ नानीको टाटी है, पिसाब, लुगा धुँदै ठिक्कै हुन्छ है। हेलो, हेलो, जय मसीह। हेर्नुहोस् है, हाम्रो छोरा यत्रो ठुलो भयो, यत्रो थियो डल्लो न डल्लो। एकछिन पर्खिनुहोस् है, तपाईँहरूलाई अझै हाम्रो घरमा एउटा नानी छ हो, तिनवटा नानी छ। अब एउटा नानी देखाउँदैछु, सबभन्दा ठुलो नानी पनि देखाउँछु ल। हेर्नुहोस् है, हाम्रो ठुलो नानी यहाँ चाहिँ पोका पतेर बनाउँदैछ। उहाँ चाहिँ ठुलो नानी हुनुहुन्छ। टाउको हल्लाउँछ पुरा, टाउको हल्लाउने बिमार भयो कि के हो के हो, मान्छे देख्नु भने टाउको हल्लाउँदो रहेछ। ठिक छ बोजू, ठिक छ। मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस् है, तपाईँले हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँठाउँ, हावा चलिरहेको छ, घाम पनि आज लागिरहेको छ हल्का। चाहिँ टाइम भएको छ, दिउँसोको 2 बजिसकेको छ है। अब चाहिँ चियासिया बनाएर हामी चिया पिउनेछौँ। अनि चियासिया पिउनेछौँ है, धेरै चिया पिउने बानी छ हामीलाई त। अब म चाहिँ नानीलाई एकछिन पक्रिदिन्छु, घुमाउँछु। अब बोजू र यो मेरो वाइफले चाहिँ अब भोजन लिनुहुन्छ अरे, त्यही कारणले होइन। हजुर भन न। र अहिले चाहिँ हामी भात खान लागिरहेको छ है। लन्च गर्न गइरहेका छौँ। लन्चमा चाहिँ कुखुराको मासु छैन है, आलुको सब्जी छ। म चाहिँ भात खानु भनेको थिएँ कि भातमा चाहिँ अब सब्जीमा चाहिँ पिरै हालेन रहेछ नि त खोर्सानी कि। अब खोर्सानी ल्याउनु जाँदैछु, खोर्सानी टोक्छु। अलिअलि भए पनि पिरो चाहिँ हुनुपर्छ, पिरो बगैर चाहिँ मिठो लाग्दैन हौ सब्जी। सपनाले चाहिँ नानीको कारणले पिरो नखाँदैन हौ।